I'm
युनिभर्सिटीहरूमा धेरै भएर धेरै कुरा बिग्रेको छ। हाम्रो इन्भल्भमेन्ट कम गराएर चाहिँ बढी सहयोग गर्नुपर्ने बाटोमा चाहिँ हामी जानुपर्छ जस्तो मलाई लाग्छ। किनभने एकदम सानो इस्यु हो नि त, नयाँ सब्जेक्ट एड गर्ने, मन्त्रीसम्म जानुपर्ने भनेको चाहिँ त्यो हुनु हुँदैन। एकदम दीर्घकालीन हामीले प्लान बनाएर जाँदाखेरि चाहिँ एउटा कम्युनिटी क्याम्पस छ, त्यो कम्युनिटी क्याम्पस एउटा युनिभर्सिटीको अफिलिएसन लिएर चलिरहेको छ। सिधै युनिभर्सिटीमा गएर सामान्य कुरा त युनिभर्सिटी र क्याम्पस बिच एउटा समन्वय गरेर हुनुपर्ने कुरा हो नि त। हामीले पनि अहिले जति पनि नयाँ भिसीहरू आइराख्नु भएको छ, हामीले उहाँहरूलाई कमिट गर्ने कुरा भनेको सबैजना तपाईँहरूको लागि एकदम सुनौलो मौका हो। किनभने अब एटलिस्ट हामी के कुरा चाहिँ प्रतिबद्धता गर्छौँ तपाईँ भिसीहरूलाई भने हाम्रो इन्भल्भमेन्ट एकदमै कम हुन्छ। अब हामी यसलाई रेजिस्ट्रार बना पनि भन्दैन, यसलाई रेक्टर बना पनि भन्दैनौँ, क्याम्पस चिफ यसरी चेन्ज गर पनि भन्दैन, यसलाई यो दे, यसलाई यो नदे, हामी केही पनि भन्दैनौँ। हामी फुल अटोनोमी तपाईँलाई ग्यारेन्टी गर्छौँ। फुल्ली काम गर्नुहोस्, आफ्नै टिम लिएर काम गर्नुहोस्, रेजिस्ट्रार राख्नुहोस्, रेक्टर राख्नुहोस्, डिन राख्नुहोस्, क्याम्पस चिफ राख्नुहोस्। हाम्रो रोल कम भएर पनि यो एन्टायर एजुकेसन इन्स्टिट्युसन छ त्यो चल्नु पर्यो। हरेक सानो सानो कुरा मन्त्रालय आउन आवश्यक नै नहोस् भन्ने तरिकाले चाहिँ हामी चाहिँ लङ टर्ममा हामीले त्यस्तो पोलिसी बनाएर चाहिँ अगाडि बढाउँछौँ। हुन त टियुमा अलिकति फरक छ टियुको केस, किनभने टियुमा युजिसीको 46% फन्डिङबाट टियु चल्छ। टियुमा चाहिँ अलिक फरक फरक किसिमले अगाडि जाला। कतिवटा युनिभर्सिटीमा त अब लङ टर्म भनेको अटोनोमी पनि बढिदिँदै, उहाँहरूले इन्डिपेन्डेन्स पनि बढिदिँदै, जुन चाहिँ शिक्षा मन्त्री सहकुलपति हुनैपर्ने, प्रधानमन्त्री कुलपति हुनैपर्ने व्यवस्थालाई पनि परिवर्तन गर्दै जाने हाम्रो लङ टर्ममा प्लान चाहिँ त्यो हो। त्यसले गर्दा अहिलेको आवश्यकता अनुसार अब हाम्रो तर्फबाट सहजीकरण समन्वय गरेर विषय थप गर्ने विषयहरूमा मद्दत पुग्छ, त्यो आवश्यक छ भन्ने अब त्यो हाम्रो तर्फबाट गर्ने कुरा त भइ नै हाल्यो। तर लङ टर्ममा चाहिँ हामी मार्फत आउनु नै नपरोस् भन्ने किसिमले चाहिँ हामी काम त्यसरी गर्न चाहन्छौँ। नयाँ लिडरसिप आउनु भएको छ त्यो पनि युनिभर्सिटीमा, उहाँसँग सल्लाह गरेर जे यता त्यो गर्नुपर्ने कार्यक्रमहरू, एड गर्नुपर्ने कार्यक्रमहरू उहाँसँग सल्लाह गरेर गर्ने होला भन्ने पनि गर्छु। आवश्यक क्याम्पसहरूले गर्नुपर्ने क्युए लगायतका जति पनि आवश्यक गर्नुपर्ने रिक्वायरमेन्टहरू छ, त्यो सबै कुरा गरेर युनिभर्सिटीसँग अप्रोच गर्नु होला। हाम्रो तर्फबाट समन्वय मात्र हुन्छ, ब्रिजिङको काम भइ नै हाल्छ। बाँकी क्याम्पस र युनिभर्सिटी मिलेर जे जे गर्न सकिन्छ त्यो गर्नु होला। हाम्रो तर्फबाट जे कुरामा पनि त्यसमा चाहिँ पूर्ण समर्थन रहन्छ। मान्यज्यू जस्तो प्रडक्ट बनाएर हाम्रो पार्टीलाई पनि सहयोग गर्नुभएको छ, समाजलाई पनि सहयोग गर्नुभएको छ। त्यसको लागि सम्पूर्ण यो क्याम्पसमा म हार्दिक धन्यवाद दिन चाहन्छु र जुन किसिमको यता आउँदाखेरि एनर्जी महसुस भएको छ, काम गर्न खोज्नु भएको जस्तो महसुस भएको छ, त्यसको लागि सम्पूर्ण क्याम्पस टिमलाई हार्दिक धन्यवाद।